एभ्रिवान, आज किन अल्छी लाग्छ त? स्वागत गरेँ न्यु डे न्यु भ्लगमा। आज चाहिँ हामीहरू छौँ साथीहरूसँग हाम्रो लेडिज कम्पनीमा। सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो दिदीबहिनीहरू यतातिर भुइँमा बसेर काम गर्दै हुनुहुन्छ, आराम गर्दै। यतातिर हुनुहुन्छ हामी राम्री राम्री बहिनीहरू। यता सुन्दर दिदी हुनुहुन्छ, उता ब्युटिफुल दिदी, यतातिर चिन्दै गरेको मान्छे नि छ, अनि मलाई चाहिँ चिन्नु भएको नै छ। त्यही भएर आज चाहिँ के बन्दैछ त हाम्रो मेसिनमा, हाम्रो लेडिज कम्पनीमा चाहिँ के बन्दैछ त भन्दाखेरि यहाँ पढ्न सक्नुहुन्छ साथीहरू। यो के पढेर के देखेर पढ्नुभयो कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
कमेन्ट गर्नेलाई एउटा चक्लेट उपहार।
कमेन्ट गर्नेलाई एउटा चक्लेट उपहार दिन चाहन्छु।
यो त काउली बुढी जतिको बोलेको हौ।
मुन्टो बाङ्गो भएपछि काउली बुढीको पनि आवाज आउँदो रहेछ हौ। कोही कसैको केही सिलाउनु छ भने सम्पर्क गर्नुहोला कमेन्टद्वारा।
यस्तो सस्ता।
अलि ठुलो स्वर भनिदिनु। मोबाइल त टाइटाइ भइगयो नि, टाइटाइ ठिस भयो।
के भनेको काहीँ काहीँ भन्नुहुन्छ।
टाई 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 भन्छ क्या हाम्रोमा आइज आइज भनेर।
आइज आइज भनेको,
अनि त्यसलाई छिटो टाई टाई भयो। टाई टाई भन्छ क्या, आइज आइज। सातो गयो भने आइज आइज भनेर बोलाउँदैन त। अनि त्यसैले टाई टाई गर्दा छिटो बोल्दा टाई टाई भएन त।
सातो आइज सातो आइज भनेको क्या। रोगो रोगो टाइ टाइ कहीँ के भने झन् कहाँ के।
सानो हो।
म पढेर सुनाउँछु। अब मलाई यो इङ्ग्लिस रहेछ तर पढ्नै आएन। Bode secondary school, Madhyapur Thimi, municipality 8, Bode Bhaktapur, Manish माध्यमिक मध्यपुर ठिमी
municipality पो होला त। म्युनिसिपालिटी पो हौ।
म्युनिसिपालिटी म्युनिसिपालिटी त्यही हो। होट
है।
मिलाएर बुझ्नु होला।
मिलाएर बुझ्नु होला। इङ्ग्लिससँग झगडा परे पनि अलिअलि दोस्ती अझै पनि छ।
मुनिसिपी।
म्युनिसिपालिटी म्युनिसिपालिटी टिप्नु जाने।
किन त्यो भने साथी? ए यो बोडे रहेछ कि, यो बोडे रहेछ कि।
अघिदेखि बोडे बोडे भनेको नसुनेको र। बोडे म्युनिसिपालिटी स्कुलको सेकेन्डरी स्कुलको पिस हो यो।
अनि यो केसको यो स्प्रिङ चाहिँ किन निकाल्दियो होला नि?
अर्कोको हाल्नु न, मिल्दैन
होइन, केसको स्प्रिङ चाहिँ नि।
अन्त।
ओ, तपाईँहरू कस्तो मेसिन चल्दैछ नि एउटा मलाई बोल्नु दिनु न। होइन, त्यो चाहिँ होइन त। साखुला त उसको धोती नै खोलेर फ्याँकेको छ क्या। लौ त।
साथीहरूलाई पैसो कमाउनु मात्रै थाहा छ क्या, अरू केही थाहा छैन।
यसमा पनि कहाँ रहेछ? छैन।
मिसिन कहाँ के हुँदैछ,
जिन्दगीमा पैसो भन्दा ठुलो कुरा केही छैन त।
मिसिन कहाँ के हुँदैछ, उसको कहाँ भुँडी दुख्दैछ, उसको कहाँ टाउको दुख्दैछ।
कसरी गाह्रो हुन्छ?
ओभरलक गर्ने बेलामा छ नि, यो जत्रो छ त्यत्रो काट्नुपर्छ क्या।
अँ, त्यही भएर मैले उत्तानो पारेर सिलाएको त नि कति अगाडिको चाहिँ तिनीहरू ऊ यत्रो यत्रो काटेर। ल, यत्तिको बनेको छ। यसलाई चाहिँ काटिदिउँ न। अब कलर लगाएपछि चिटिक्क हुन्छ। यता तलतिर बटम मोडेपछि अनि लाउनु लायकको हुन्छ। यो चाहिँ 12-11 वर्षको बच्चाहरूलाई ठिक्क हुने पिस हो। त्यसो भन्दै मेरो भिडियो यहीँ समाप्त गर्छु। Thank you so much. अर्को भिडियोमा फेरि भेट्नेछौँ।